के तपाईँ उच्च गतिमा सवारी साधन हाक्दै हुनुहुन्छ? कारबाहीमा परिएला है। उच्च गतिमा सवारी साधन हाकिरहनु भएको छ भने तपाईँलाई नेपाल प्रहरीको लिडार स्पिड गन र राडार स्पिड गनले नियालिरहेको हुनसक्छ। यसरी दैनिक कारबाहीमा पर्नेको संख्या ठूलो रहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले तीव्र गतिका कारण उपत्यकामा दुर्घटना बढेको भन्दै त्यसलाई नियन्त्रण गर्न गति तोकेर कारबाही अगाडि बढाइरहेको छ। दुर्घटना नियन्त्रणका लागि 2076 जेठ 28 देखि यो नियम लागू भएको हो। 50 भन्दा बढी स्पिड चलाउने सवारी साधनलाई कारबाही गरिँदै आएको छ। तीव्र गतिबाट हुने सवारी दुर्घटना न्यूनीकरण गर्न प्रहरीले टाइम कार्ड, राडार गन, सिसिटिभी जस्ता प्रविधि अपनाइरहेको छ।
अहिले ट्राफिकको ANPR camera भन्ने छ, त्यो क्यामेराबाट पनि हाम्रो चाहिँ नि निगरानी हुन्छ। अब त्यो चाहिँ नि हामीले चाहिँ नि चार ठाउँमा छ अहिलेलाई चाहिँ नि मुनि भैरव, कोटेश्वरको मुनि भैरवको ठ्याक्कै मन्दिरको साइडमा छ। त्यसपछि आएर चाहिँ नि कोटेश्वरको आकाशी पुलको साइडमा छ, त्यहाँ एउटा, त्यहाँ पनि राखेका छौँ हामीले। त्यसपछि एउटा थसी खेलमा छ र त्यसै गरेर अर्को चाहिँ नि सानेपा धोबीघाटनेर छ। यो चाहिँ नि क्यामेरा जडित छ। त्यो क्यामेरा चाहिँ नि अटोमेटिक क्यामेराले चाहिँ नि त्यहाँ स्पिडमा, हाई स्पिडमा गयो भने हाम्रो कन्ट्रोल रुममा चाहिँ नि त्यहाँ जानकारी गराउँछ र कन्ट्रोलमा भएको चाहिँ नि जुन कन्ट्रोल अफिसर हुन्छ उसले चाहिँ नि यहाँनिरको ठाउँको यो यति नम्बरको मोटरसाइकल अथवा गाडीले हाई स्पिडमा गएको छ, यसलाई नियन्त्रणमा लिएर कारवाही गर्नु भन्ने किसिमले यहाँबाट रिले भएपछि नजिकको जो नजिकको हुन्छ त्यो युनिट रिले हुने युनिटको साइडको उसले चाहिँ नि नियन्त्रणमा लिएर पुर्जी चाहिँ नि जुन जरिवाना रसिद छ हाई स्पिडको त्यो दिने गर्छ। र यो भनेको अटोमेटिक क्यामेराले गर्ने भयो भने अर्को चाहिँ नि हामी म्यानुअली पनि चेक जाँच गर्ने गरेका छौँ स्पिडमा। अब स्पिड चाहिँ नि हामीले स्पेसल्ली अब अहिले अलिकति दुर्घटना स्पिडका कारणले पनि बढ्यो, यही हिसाबले पनि हामीले चाहिँ स्पिड कन्ट्रोल गर्नलाई यो मेकानिजम ल्याएको हो। र अर्को म्यानुअली पनि छ, हामीले लिडार गन भन्छ, यो लिएर हामी बाटोमा गएर हामीले चेकिङ बस्छौँ, जहाँ हाई स्पिड अलि ओभर स्पिडमा चाहिँ नि जहाँ कुदाउने गर्छन् त्यस्तो ठाउँलाई चाहिँ नि हामीले चाहिँ नि गर्ने गरेका छौँ। रेगुलर छ यो चाहिँ नि 12 देखि 15 ठाउँमा हाम्रो जनशक्तिको आधारले अलि पुग जनशक्ति भयो भने हामीले त्यही किसिमले गर्छौँ। रिङ रोडको वरिपरि पनि छ, रिङ रोडको भित्र पनि छ, रिङ रोडको बाहिर बुढानीलकण्ठ साइडतिर पनि छ, भक्तपुर साइडतिर पनि छ, हामी साँखुतिर पनि गर्छौँ। रिङ रोड त अल रिङ रोड भइहाल्यो, अब ती ठाउँहरूमा पनि हामीले चाहिँ गर्ने गरेका छ। र अहिले यसरी कारबाहीको यो चाहिँ नि फेरि के छ भन्दाखेरि हामीले स्पिड यातायात व्यवस्था विभाग ऐन अन्तर्गतमा रहेर हामीले स्पिडलाई चाहिँ हामीले मापन गरेका छौँ र एउटा स्पिडमा ऐनमा एउटा भए पनि तर हामीले भित्र चाहिँ मिटिङमा बसेर यतातिर भित्रलाई रिङ रोडमा चाहिँ 40 हो स्पिड, अन्यमा 50 राखेका छौँ। 50देखि माथि गयो भने त्यो हाई स्पिडमा जान्छ र गनले पनि हाई स्पिड देखाउँछ। त्यो हिसाबले हामीले चाहिँ नि रसिद काट्ने गरेका छौँ। सम्पूर्णलाई चाहिँ नि के भन्छ, स्पिड चाहिँ नि नै हाम्रो अलिकति चाहिँ नि घातकै हुन्छ। किन भन्दाखेरि यो डेन्सिटी, पपुलेसन एरिया डेन्सिटी भएको एरियामा सम्भव भएसम्म स्पिड कम नै गर्नुपर्छ। रिङ रोड पनि जामै छ, प्रायः जसो भिड नै हुन्छ। बिपी राजमार्ग चाहिँ नि उतातिर चाहिँ नि भक्तपुर जाने साइडतिर पनि अलि खुल्ला भए पनि क्राउड नै छ, एक्सिडेन्ट हुने सम्भावना बढ्छ। त्यस कारणले हामीले स्पिडलाई नियन्त्रण गर्नलाई यो प्रविधि र म्यानुअल पनि हामीले चाहिँ गरेका छौँ। यसबाट दैनिक हाम्रो 500देखि माथि 600को बिचमा चाहिँ दैनिक चाहिँ हाम्रो यो हामीले चाहिँ कारबाही चाहिँ गर्ने गरेका छौँ र क्लास पनि लिनुपर्छ यसमा हाई स्पिडमा त्यो छ। र यसले अलिकति चाहिँ नि अहिले पहिले चाहिँ नि यो जानकारी थिएन, अहिले चाहिँ नि अलि कमी कमी हुँदै आएर चाहिँ किन भन्दाखेरि पब्लिकलाई चाहिँ हाई स्पिड चलाउनु हुँदैन, यसरी ट्राफिकले चेक जाँच गर्छ र यसमा कारबाही परिन्छ भन्ने हिसाबले पनि त्यो सचेतना पनि भएको छ र दुर्घटना पनि मा कमी आएको छ। त्यसैले मेन मुख्य उद्देश्य भनेको दुर्घटना न्यूनीकरण गर्ने नै हो। हामीले त्यो हिसाबले चाहिँ नि गरिरहेछौँ अहिले। न बजे भन्ने कुरो छैन, अब फिक्स क्यामेरा त फिक्स भइहाल्यो जतिखेर पनि त्यो भयो। र हामीले चाहिँ नि हाम्रो जनशक्तिको अनुकूलता हेरेर कुनै दिन अब सवारी पर्छ, अलि धेरै जामहरू कुनै कार्यक्रम भयो भने अलिक कम हुन्छ भने बिहान दिउँसो साँझ अब अनुकूल हिसाबले नजिकै युनिटहरूले उहाँहरूले चाहिँ लिएर चाहिँ नि यो चाहिँ नि स्पिड चाहिँ नि कन्ट्रोल चाहिँ नि गर्ने गर्नुभएको छ। र अहिले स्पिडमा चाहिँ नि कारबाही चाहिँ नि अलिक बढाएको छ, कारबाही बढाएको छ। अब सचेतना त वृद्धि भइरहेछ, अब 500देखि 600 छ। अब हाम्रो के भन्दाखेरि सचेतना यो कारबाही प्रक्रियाले मान्छे जागरुक भएर अलिकति न्यून होस्, हाम्रो कारबाहीको विशेष महत्त्व त होइन, न्यून होस् भन्ने चाहना चाहिँ छ। यसबाट दुर्घटना न्यूनीकरण चाहिँ भएको छ।